विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। ओम हम हनुमते रुद्रात्मकाय सर्वशत्रुसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम बागेश्वराय वीरवीराय हुं फटः। ओम श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनबाट दैनिक रूपमा बिहान 6:15 प्रसारण हुने कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आउनुहोस् सदाका झैँ आज हामी आजको पञ्चाङ्ग विशेष यहाँका बीचमा प्रस्तुत गर्नेछौँ। नक्षत्रको गणनालाई लिएर, नक्षत्र राशिको गणनालाई लिएर, नवग्रहको अवस्थालाई हेरेर, चन्द्रमाको गोचरलाई आधार मानेर ग्रहहरूको सूक्ष्म गतिको वर्णनलाई साथमा लिएर राशिफल यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। राशिफलपछि हामीले ज्योतिषकै विषयमा आज माङ्गलिक दोषको विषयमा मङ्गल र माङ्गलिक दुई विवाहको एक सप्तमङ्गली अष्टमङ्गली योग र माङ्गलिक दोषको विषयमा विशेष चर्चा गर्नेछौँ। आउनुहोस् सर्वप्रथम आजको पञ्चाङ्ग यहाँको बीचमा प्रस्तुत गर्नेछौँ। 2083 साल असार महिनाको 10 गते बुधबार, तदनुसार 2026 जुनको 24 तारिक। आजको पञ्चाङ्ग यस प्रकारको रहेको छ। रौद्र नाम संवत्सर, श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु, शुद्ध ज्येष्ठ शुक्ल पक्ष बुधबार। आज दशमी तिथि। दशमी तिथि रहनेछ बेलुका 8:27। आजको नक्षत्र चित्रा नक्षत्र रहनेछ। चित्रा नक्षत्र बेलुका 4:53 रहनेछ। यस्तै गरी आज तैतिलकरण रहनेछ भने आनन्दादि योगमा आज काल योग रहनेछ। चन्द्रमाको गोचर आज दिनभरि नै तुला राशिमा गोचर हुनेछ। यसै गरी आजको सूर्य उदय बिहान 5:11 हुनेछ भने आज सूर्य अस्त बेलुका 7:01 रहनेछ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई गोचर मानेर चन्द्रमाको दृष्टिको हिसाबमा र अन्य ग्रहहरूको दृष्टि स्थान बलाबलको हिसाबलाई ग्रहण गरेर राशिफल यहाँको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम मेष राशि।
मेष राशि।
मेष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको आजको दिन सप्तम स्थानमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। फेरि चन्द्रमाको पनि पूर्ण दृष्टि परेको कारणले गर्दाखेरि व्यापारिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो नै प्रतिफल आउने सम्भावना देखिन्छ। प्रेममा हुनुहुन्छ, पारिवारिक रूपमा एक सामञ्जस्य गराउँदै हुनुहुन्छ भने नयाँ मित्रको मिलन, प्रेमको भेट हुने सम्भावना रहेको छ। व्यापार क्षेत्रबाट भने प्रगति गर्दै जानुहुनेछ। दाम्पत्य जीवन आज मधुरमय भएर जाने सम्भावना रहेको देखिन्छ। यसै गरी जाउँ वृष राशि।
वृष राशि।
वृष राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा आज छैटौं स्थानमा गोचर गर्दै हुनुहुन्छ। छैटौं स्थानको चन्द्रमा र छैटौं स्थानमा मंगल पनि भएको कारणले गर्दाखेरि शत्रुता लाग्नेछन्, तर शत्रुलाई भने विजय गर्न सक्नुहुनेछ। वाद विवादबाट भने तपाई आज दूरी बढाउँदाखेरि राम्रो हुनेछ। स्वास्थ्यमा नशा आदि केही समस्याहरू आउन सक्ला। स्वास्थ्यमा पूर्ण रूपमा ख्याल गर्नुहोला। कुटुम्बतर्फ मामलीतर्फका केही समाचारहरू सुन्न पर्नेछ। मनमा धैर्यता भने बनाउनु आवश्यक देखिन्छ। यसै गरी जाउँ मिथुन राशि।
मिथुन राशि,
मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा पञ्चम स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाका साथ बुधादित्य योग, सूर्य र बुधको योगले गर्दाखेरि बौद्धिक क्षेत्रमा भने तपाईलाई आज निकै प्रगतिको संकेत देखिन्छ। विद्यार्थी जीवनमा हुनुहुन्छ भने परीक्षाको राम्रो परिणाम आउँदैछ। यदि एक्जाम दिँदै हुनुहुन्छ भने आजको तपाईको एक्जाम राम्रो भएर जानेछ। सन्तानबाट सुखको समाचार सुन्न पाइएला। देश विदेशमा हुने परिवारबाट सम्पर्क भेटघाटको पनि सम्भावना रहेको छ। समग्रमा तपाईको दिन सुखमय नै रहने देखिन्छ मिथुन राशिको लागि। यसै गरी जाउँ कर्कट राशि।
कर्कट राशि,
कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा चौथो स्थानमा गोचर गर्दै हुनुहुन्छ। बृहस्पतिको पनि निवास भएको कारणले गर्दा चौथो स्थानमा एउटा धार्मिकसित, कुनै रिलिजनसित, कुनै परम्परासित बाँधिएको भूमिमा तपाईले निवास बनाउने, घर बनाउने योजना बन्न सक्ने सम्भावना देखिन्छ। माटोको काम अथवा जग्गा जमिन घडेरीको कामहरू आउन सक्ने सम्भावना देखिन्छ। मातृपक्षबाट पनि सुखको समाचार सुन्ने सम्भावना देखिन्छ। तर त्यही ठाउँमा शुक्र थोरै कमजोर भएर बसेको कारणले भने सामान्य मन अशान्ति हुन सक्ला। आत्मविश्वास र धैर्यताका साथ अगाडि बढ्नुहोस्, तपाईको दिन शुभमय नै रहने देखिन्छ। यसै गरी जाउँ सिंह राशि।
सिंह राशि,
सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईकै राशिमा आज केतुको भ्रमणले गर्दाखेरि के खर्च भने बढाउला, तर पनि आम्दानीका स्रोत पनि आउन सक्नेछन्। पराक्रम बढेर जाला, मित्रतामा सम्बन्ध मधुरमय होला, पारिवारिक सम्बन्ध पनि तपाईको राम्रो नै रहने देखिन्छ। यसै गरी जाउँ कन्या राशि।
कन्या राशि,
कन्या राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा दोस्रो स्थानमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमाले तपाईलाई मिष्टान्न भोजन, अलिकति खानामा स्वाद र टेस्टको नयाँ परिप्रकारको स्वाद लिने सम्भावना देखिन्छ। आर्थिक क्षेत्रमा पनि उन्नति नै योग छ भने तपाई कला गला साहित्य अभिनय क्षेत्रमा वक्तृत्व कलामा हुनुहुन्छ भने वाणीबाट अरूलाई सहजै प्रभावित पार्ने सम्भावना पनि रहेको देखिन्छ। यसै गरी जाउँ तुला राशि।
तुला राशि,
तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा आफ्नै घरमा गोचर गरेको कारणले गर्दाखेरि तपाईलाई मान सम्मान र प्रतिष्ठा भने बढेर जाने देखिन्छ। अरूलाई पनि सहजै रूपमा आकर्षित गर्न सक्ने सम्भावना देखिन्छ। तपाईले बोलेका वाणीले अरूलाई सहजै रूपमा प्रभावित पार्न सक्नुहुनेछ। स्वास्थ्यमा पनि सुधारका सम्भावनाहरू रहेको छन्। यसै गरी जाउँ वृश्चिक राशि।
वृश्चिक राशि,
वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा 12औं घरमा गोचर गर्दै हुनुहुन्छ। 12औं घरमा चन्द्रमा र निज पनि राशिमा गोचर गरेको कारणले गर्दाखेरि भने असामयिक रूपमा केही नकारात्मक समाचार सुन्न पर्ला। धैर्य धारण भने लिनुपर्ने देखिन्छ।
लामो यात्रा तय नगर्दा नै राम्रो हुने देखिन्छ। वाद विवाद र मुद्दा मामिलाका केसहरू आउन सक्लान्, तर आज अगाडि नबढ्दाखेरि नै राम्रो हुनेछ। सहनशील धैर्यता र आत्मविश्वासलाई भने अगाडि बढाउनुहोला। भगवान शिवका आराधनालाई भने निरन्तरता दिनुहोला। तपाईका अशुभ दशाहरू पनि नाश भएर जाने देखिन्छ। खाल्टो खर्चहरूबाट पनि जोगिनुहोला। अनावश्यक खर्चले मनमा पनि दुविधा उत्पन्न हुन सक्नेछ। यसै गरी जाउँ धनु राशि।
धनु राशि,
धनु राशिका लागि आजको दिन अरू दिनभन्दा विशेष राम्रो नै रहने देखिन्छ। आर्थिक पक्षबाट पनि राम्रा सम्भावनाका द्वारहरू खुल्ने सम्भावना, योजनाहरू बन्न सक्ने सम्भावना देखिन्छ। आय आर्जनका बाटाहरू पनि खुल्ने देखिन्छ। यसै गरी तपाईँ विदेशमा हुनुहुन्छ भने यदि तपाईलाई आकस्मिक धनलाभका लागि कुनै लटरी चिट्टाका पनि सम्भावना देखिन्छ। यदि तपाईलाई कुनै समस्या छ भने आज आफ्ना नजिकका मन मिल्ने भाव मिल्ने व्यक्तिहरूसित कुरा राख्दाखेरि तपाईका मनका कष्टहरू पनि हटेर जाने सम्भावना रहेको छ। समग्रमा आज तपाईको दिन सुखमय नै जाने सम्भावना देखिन्छ। यसै गरी जाउँ मकर राशि।
मकर राशि,
मकर राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा दशम स्थानमा गोचर गर्दै हुनुहुन्छ। राज्य भावबाट, राज्य निकायबाट, राज्यको स्रोतबाट र सरकारी क्षेत्रका कार्यहरूबाट भने प्रतिफल राम्रो नै आउने देखिन्छ। यदि सरकारी जागिरमा प्रयास पनि गर्दै हुनुहुन्छ भने, सरकारसित सम्बन्धित कुनै पनि काम गर्दै हुनुहुन्छ भने सकारात्मक परिणामको अपेक्षा राख्न सकिन्छ। यसै गरी तपाईले नयाँ योजना बनाउँदै हुनुहुन्छ भने आफूभन्दा मान्यजन पिताजीहरूको आशीर्वाद, मान्यजनको आशीर्वाद लिएर काम गर्दाखेरि राम्रो नै रहने देखिन्छ। यसै गरी जाउँ कुम्भ राशि।
कुम्भ राशि,
तपाईको राशिबाट चन्द्रमा आज नवम स्थानमा गोचर गर्दै हुनुहुन्छ। हिजो अस्तिका दिनहरूभन्दा आजको दिन तपाईलाई केही मन्द मुस्कान र केही प्रेमको वर्षा हुने देखिन्छ। तपाईलाई धार्मिक र आध्यात्मिक रिलिजन, योग, मेडिटेसन र ऊर्जा इनर एनर्जीको विकास गर्नका लागि आज तपाईलाई महत्त्वपूर्ण दिन रहनेछ। सेवा, सहयोग र सहयोगबाट प्रसन्नताले मनमा आनन्दित हुने तुल्याउनेछ। कुनै सामाजिक प्रतिष्ठाबाट, स्थानबाट, सामाजिक प्रतिष्ठानबाट मान सम्मानको पनि योजना हुने तपाईका लागि देखिन्छ। यसै गरी जाउँ मीन राशि।
मीन राशि,
मीन राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट आज चन्द्रमा अष्टम घरमा गोचर गर्दै हुनुहुन्छ। चन्द्रमा अष्टम भएको कारणले गर्दाखेरि आज तपाईले नयाँ योजना पनि नबनाउँदा नै राम्रो हुनेछ। केही नकारात्मक कुराहरू सुन्न पर्ला, धैर्य धारण भनी लिनु पर्ला। कुनै स्विमिङ गर्दै हुनुहुन्छ, कुनै पानीमा यात्रा गर्दै हुनुहुन्छ, जलको यात्रा गर्दै हुनुहुन्छ भने र फलाम सवारी साधनको पनि यात्रा गर्दै हुनुहुन्छ भने ध्यान दिएर सवारी साधन चलाउनुहोला, चोटपटकबाट बच्नुहोला। भगवान शिवका आराधना आफूले मानेको इष्टदेवलाई 108 चोटि मन्त्र जप्नाले तपाईलाई सकारात्मक ऊर्जाको वृद्धि हुने सम्भावना देखिन्छ। आदरणीय दर्शकवृन्द, हामीले चन्द्रमालाई गोचर मानेर 12 राशिफल यहाँको बीचमा प्रस्तुत गरिसकेका छौँ। अब हामी केही आध्यात्मिक कुरा यहाँको बीचमा जोड्नेछौँ। ज्योतिषमा आधार मानेर ज्योतिषम प्रत्यक्षम शास्त्रम, जसले भूतकाल, वर्तमानकाल र भविष्यकाललाई जनाउँछ, जो वेदाङ्गमा एउटा अङ्ग ज्योतिष शास्त्र हो, जसलाई वेदको अङ्ग पनि मानिन्छ। त्यसले हामीलाई दिशा र को तय गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यदि ग्रह, नक्षत्र, खगोल विज्ञानलाई आधार मानेर, नक्षत्र विज्ञानलाई आधार मानेर, खगोल र भूगोलको जुन समस्त समष्टिकरणलाई योजना मानेर ज्योतिषका एउटा लय पृथ्वीमा जति पनि सौर्य लोकमा अथवा पृथ्वी ग्रहमा जति हामी उत्पत्ति भएका छौँ, हामी कुनै न कुनै नक्षत्र कुनै न कुनै राशिमा हामी सम्बन्ध छौँ। नक्षत्र र राशि भए बिनाका कोही प्राणीहरू छैनन्। यी नक्षत्र र राशिले हाम्रा जीवनमा ठुला आयाम परिवर्तनहरू गर्न सक्दछन्। जस्तै मानौ यदि हामीलाई जन्म कुण्डलीमा माङ्गलिक दोष भनिन्छ अथवा दुई घर विवाहको योग देखिन्छ अथवा पारिवारिक प्रेम सम्बन्ध अथवा वैवाहिक जीवनमा उतार चढाव आउँछ भने हाम्रो कुण्डलीमा यदि लग्न भनेको पहिलो स्थान 1, 4, 7, 8 र 12 लग्न स्थान, चौथो स्थान, सप्तम स्थान, अष्टम स्थान र 12औं स्थानमा यदि मङ्गल छ भने यसलाई माङ्गलिक दोष मान्न सकिन्छ। माङ्गलिक दोष भएको केटा अथवा माङ्गलिक दोष भएको केटी नै विवाह गर्नुपर्ने हुन्छ। माङ्गलिक दोषलाई माङ्गलिक दोषले नै निवारण गर्न सक्दछ। यदि केटाको माङ्गलिक दोष छ, केटीको माङ्गलिक दोष छैन भने पारिवारिक रूपमा विवाहदेखि नै थोरै खटपटको जीवन रहन्छ। त्यस कारणले गर्दा पनि कुण्डली विवाह गर्दाखेरि गुण र माङ्गलिक दोष, नाडी दोषलाई पनि हेर्नुपर्दछ। एउटै नाडीमा पनि विवाह गर्न हुँदैन, एउटै नाडीमा पनि पिर्छ। अनि एकजना माङ्गलिक एकजना माङ्गलिक नभएको ठाउँमा पनि पिर्छ। 18 गुणभन्दा तलको गुण भयो भने पनि पिर्दछ। त्यस कारणले गर्दाखेरि धेरै परिवारमा डिभोर्सका सम्बन्धहरू आउने र विदेशहरूमा त अब अहिले ठाउँ ठाउँमा पनि एउटा डिभोर्स भन्ने सामान्य कुराहरू भइसकेको छ, सम्बन्ध विच्छेद भन्ने सामान्य कुरा भइसकेको छ। यी सम्बन्ध विच्छेद हुनुका प्रमुख तीन कारण हुन् ज्योतिषीय आधारमा। एक, कुण्डली मिलान नगर्नु, दोस्रा गुण नमिल्नु, तेस्रो माङ्गलिकता नमिल्नु। गुण, माङ्गलिक र कुण्डलीका पनि मिलन हुन्छन्। कुन कुन ग्रहहरू कुन अवस्थामा बसेका हुन्छन् ती मिलन नहुँदाखेरि वैवाहिक जीवनमा उतार चढाव आउँदछ। यो सामान्य सबैमा पर्ने एउटा यो दोष हो। त्यस कारणले गर्दा विवाह पूर्व माङ्गलिक दोष, नाडी दोष, कुण्डलीका गुण दोषहरू मिलाउनु अत्यन्त आवश्यक छ। यदि तपाईँका कुण्डलीमा पनि यदि कुनै पारिवारिक रूपमा माङ्गलिक दोष छ कि छैन र कस्तो गुण भएको कस्तो खालको केटी केटा विवाह गर्नुपर्दछ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले यस कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्नो जन्ममिति, तिथि, समय, जन्मस्थान पठाउन सक्नुहुनेछ। तपाईँलाई यस प्रश्नको उत्तर अवश्य मिल्नेछ। अब हामी कुरा गरौँ माङ्गलिक दोष। अब माङ्गलिक दोषलाई निवारण गर्नका लागि के गर्न सकिन्छ त? माङ्गलिक दोष निवारण गर्नका लागि अर्क बिहा अथवा आँखसित पनि विवाह गर्न सकिन्छ। भगवान विष्णुको प्रतिमासित मानेर पनि विवाह गर्न सकिन्छ। मङ्गलबारको व्रत गर्न सकिन्छ। भगवान गणेशको व्रत, पञ्चमुखी हनुमानजीको व्रत गर्न सकिन्छ। यदि माङ्गलिक दोष छ भने ओम रिद्धि सिद्धि सहिताय श्रीमन महागणाधिपतये नमः यस मन्त्रबाट 21वटा शमीको पात, 21वटा दुबो, सिन्दुर, तिलको लड्डु भगवान गणेशलाई पञ्चसुते बत्तीहरू चढाएर ओम रिद्धि सिद्धि गणेशाय नमः भनेर हामीले अर्पण गर्न सक्दछौँ। गणेशको आराधना गर्नु, गणेश स्तोत्रहरू पाठ गर्नु एउटा त्यो गर्न सकिन्छ भने अर्को गाईलाई सहारा दिनु, माछालाई सहारा दिनु। त्यसै सँगसँगै मङ्गलबारको दिनमा हनुमानजीको पनि आराधना गरिन्छ। सुन्दरकाण्ड पाठ, हनुमान चालिसा पाठ, हनुमानजीलाई गुड, मिश्री, केरा, चना, चमेली तेल र हनुमत सिन्दुर भन्ने पाइन्छ, ओरिजिनल सिन्दुर, त्यो सिन्दुरहरू हनुमानजीलाई अर्पण गर्न पनि सकिन्छ। ओम हम हनुमते नमः यो मन्त्र जप गर्दाखेरि पनि तपाईको दोष निवारण हुने सम्भावना बढिरहन्छ। त्यस कारणले गर्दा माङ्गलिक दोष एक प्रकारको वैवाहिक स्थितिलाई र वैवाहिक उतार चढावलाई सम्झाउँछ।
वैवाहिक उतार चढावले आफ्ना जीवनका धेरै पाटाहरूलाई हेरिन्छ। त्यस कारणले गर्दा आदरणीय दर्शकवृन्द, हामीले माङ्गलिक कुण्डली र वैवाहिक जीवनका विषयमा आज हामीले केही कुराहरू यहाँका बीचमा प्रष्ट पार्न कोसिस गरेका छौँ। भोलिको दिनमा पनि यसै विषयलाई लिएर यसैमा आधारित रहेर केही छलफल यहाँको बीचमा गर्नेछौँ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्छ र कसरी यसलाई चाहिँ राम्रो गराउन सकिन्छ आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। सदाका झैँ आज समय हेर्दै यहाँको दिन शुभ रहोस् भन्दै यहाँको बीचबाट म बिदा लिन चाहन्छु। यहाँको दिन शुभ रहोस्। सम्पूर्णमा नमस्कार।